हामी हाम्रो कम्प्लेक्स नम्बरको प्रब्लम्सहरूको सोलुसन गरिरहेछौँ। आजको क्वेसन, पहिलो क्वेसन भनेको हामीसँग 3 minus 4i into x plus iy is equals to 305 छ र हामीले प्रुभ गर्नुपर्ने 5x square plus 5y square is equals to 9 हो। हामी यसको सबसे एउटा जेनरल मेथड हेर्छौँ र त्यही मेथडले यस्तो टाइपको हरेक क्वेसनहरू सल्भ गर्ने प्रयत्न गर्छौँ। र हाम्रो क्वेसन भयो और मल्टिप्लाई गरौँ 3x plus I 3y minus I 4x minus I square 4y is equals to 305 और रियल पार्ट एकतिर, इमेजिनरी पार्ट एकतिर, I square भनेको minus 1 minus minus plus हुन्छ यहाँ, भनेपछि 3x plus 4y plus I 3y minus 4x is equals to 3 root under 5। हामीलाई थाहा छ कि कुनै पनि दुईटा कम्प्लेक्स नम्बरहरू इक्वल भयो भने त्यसको रियल पार्ट र इमेजिनरी पार्टहरू इक्वल हुनुपर्छ र यहाँ पनि त्यही रुल हामी लागू गर्छौँ। यहाँनिर 3 अन्डर रुट 5 छ, यो चाहिँ रियल पार्ट भयो, इमेजिनरी पार्ट यसको 0 छ, यसलाई हामी I into 0 लेख्न सक्छौँ। यहाँनिर रियल पार्ट भनेको 3x plus 4y छ, इमेजिनरी पार्ट भनेको 3y minus 4x छ। अब हामी यसलाई equating real and imaginary parts गऱ्यौँ भने के के आउँछ त भन्दा एकतिर 3x plus 4y is equals to 305 आउँछ र अर्कोमा यसलाई हामी इक्वेसन ए भनेर नाम दिउँ, अर्कोतिर 3y minus 4x is equals to 0 भनेर आउँछ, यसलाई हामी बी भनेर नाम दिउँ। अब बीलाई सल्भ गर्दा के देखिन्छ भने y को भ्यालु चाहिँ 4x by 3 आयो। यो भ्यालु हामी a मा लगेर सब्सटिच्युट गरौँ। Substituting y in equation A, we get 3x plus 4 into 4x by 3 is equals to 3 root under 5 or यो भनेको मल्टिप्लाई गरौँ 9x plus 16x by 3 is equals to 3 root 5 or x भनेको चाहिँ 9 under root 5 by 25 आयो। त्यसै गरी x को भ्यालु y मा हाल्दाखेरि y is equals to 4 into by 25, 3 र 3 काट्यो भनेपछि 12 root under 5 by 25। हामीले खासमा प्रुभ गर्नुपर्ने के हो त 5x square plus 5y square भनेको 9 हो। अब यो इक्वेसनमा हामी भ्यालु सब्सटिच्युट गरौँ। 5x square plus 5y square भनेको 5 इन्टु x स्क्वायरको भ्यालु 9 under root 5 by 25 को होल स्क्वायर भइहाल्यो र अर्को भनेको y को भ्यालु भनेको 12 root under 5 by 25 को होल स्क्वायर भयो। यहाँनिर अब एलसिएम लिउँ। एलसिएम लिँदाखेरि 5 इन्टु 9 9 चाहिँ 81, 81 into 5 plus 5 into 12 भनेको 12 स्क्वायर भनेको 144 इन्टु 5 मुनि 25 को होल स्क्वायर छ। सबैबाट 5 5 कमन लिने हो भने 25 भएर दुईटाको 25 काटिन्छ, यहाँ रहन्छ 81 प्लस 144 बाई 25 को स्क्वायर छ, यहाँ बाहिर 25 छ, यो काटियो। 81 प्लस 144 भनेको 225 हुन जान्छ बाई 25 र यसको भ्यालु चाहिँ 9 हुन जान्छ। हेन्स प्रुभड। यसरी नै यस्तो प्रब्लमहरू गर्न सकिन्छ। अर्को क्वेसन पनि हेरौँ यस्तै फर्मेटको। अर्को क्वेसन छ, सपोज x plus iy भनेको चाहिँ A minus IB by A plus IB को फर्ममा छ। हामीले के देखाउनु पर्यो? X square plus y square is equals to 1 देखाउनु पर्यो। अघिकै टेक्निक युज गरौँ। Solution x plus iy is equals to a minus ib by a plus ib छ। अब क्रस मल्टिप्लाई गरौँ। सुरुमा a minus ib by a minus ib ले, अब माथि हुन्छ a minus ib को होल स्क्वायर, मुनि हुन्छ a square minus ib को होल स्क्वायर। माथि आयो a square minus 2aib plus I square b square र मुनि आयो a square minus I square b square। यो भनेको a square I square भनेको minus 1, a square minus b square minus 2ab, यहाँ आई त छँदैछ अगाडि, यहाँ मुनि a square plus b square। अब रियल पार्ट एकतिर इमेजिनेरी पार्ट एकतिर लेख्दाखेरि a square minus b square by a square plus b square हुन्छ र अर्कोतिर plus I minus 2ab by a square plus b square हुन्छ। हाम्रो के छ त? X plus iy। अब यहाँनिर रियल र imaginary part, real part x र यो इक्वेट गर्नु, वाई र यो इक्वेट गर्यो भने एक्स भनेको a square minus b square by a square plus b square छ र वाई भनेको चाहिँ minus 2ab by a square plus b square छ। अब हामीले गर्नुपर्ने भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई सम गर्नु पर्यो। X square plus y square भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको whole square by a square plus b स्क्वायरको whole square plus minus 2ab को whole square by a square plus b स्क्वायरको whole square. यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको whole square plus 2ab whole square, यहाँ मुनि आयो ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर। माथि गरेर हेरौँ, यो भनेको a4 minus 2a square b square plus 4a square, sorry b square छुटेछ, b square plus 4a square b square हुन्छ र ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर हुन्छ। यहाँनिर बच्यो a4 plus 2a square b square plus b square by b4, a square plus b स्क्वायरको whole square. अब यहाँनिर ए स्क्वायरको स्क्वायर यसरी लेख्न सकियो, 2a square b square plus b square square by a square plus b स्क्वायरको square. यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको whole square by a square plus b स्क्वायरको whole square भनेको यसको भ्यालु 1 आयो। यसरी देख्न सकियो कि यो तरिकाले यो क्वेसन एउटा दुईटै इक्वेसनको फर्ममा आइदिन्छ, कुनै बेला दुईटै इक्वेसनको फर्ममा आइदिन्छ, जस्तै अघि माथिको क्वेसनमा त्यति बेला चाहिँ दुईटा इक्वेसनलाई सल्भ गर्ने र एउटालाई अर्कोमा सब्सटिट्युट गरेर भ्यालु झिक्ने, कुनै बेला यसरी डाइरेक्ट सब्सटिट्युसन पनि आउन सक्छ। अब यसको एउटा लास्ट क्वेसन गरेर हेरौँ। यस्तो फर्मको क्वेसन छ, 1 minus ix by 1 plus ix भनेको चाहिँ ए माइनस आइबी छ। हामीले के प्रुभ गर्नु पर्यो? A square plus b square is equals to 1। ठिक छ, सोलुसन गरौँ। ए माइनस आइबी भनेको 1 minus ix by 1 plus ix छ। क्रस मल्टिप्लाई गरौँ, 1 माइनस आइएक्स, आइएक्सले मल्टिप्लाई 1 माइनस आइएक्सको होल स्क्वायर भनेको 1 square minus I square x square, यो भनेपछि 1 माइनस 2xi plus I square x square, यहाँ मुनि आउँछ 1 plus x square, real part एकतिर इमेजिनेरी पार्ट एकतिर गर्दाखेरि यहाँ 1 minus x square by 1 plus x square plus minus माइनसै राख्दा सजिलो हुने रहेछ किनभने यहाँ ए माइनस आइबी छ, minus I 2x 1 plus x square। अब रियल र इमेजिनेरी पार्ट इक्वेट गर्दाखेरि ए भनेको 1 minus x square 1 plus x square, b भनेको चाहिँ 2x by 1 plus x square। अब तिनीहरूको स्क्वायरको सम गरिदियो भने 1 माइनस एक्स स्क्वायरको स्क्वायर प्लस 2x को whole square plus 1 plus x स्क्वायरको whole square. अब यसलाई एक्सपान्ड गरिदिउँ, 1 minus 2x square plus एक्सको power 4 plus 4x square by 1 plus x स्क्वायरको square minus 2x square plus 4x square भनेको 1 plus 2x square plus x 4 आयो। यो अघि माथिको क्वेसनकै फर्म जस्तो आयो। भनेपछि यहाँनिर 1 plus x square square 1 plus x स्क्वायरको square भनेपछि 1 आयो, जुन चाहिँ प्रुफ भयो।